हेलो एभ्रिवान, नमस्ते सबैजना साथीहरूलाई। म फेरि पनि आज हजुरहरूको माझमा उपस्थित भएको छु नेक्स्ट भिडियो लिएर। र यो भिडियोको टपिक हो चाहिँ कसरी आज हामी एज अ नर्स जब पाउने युनाइटेड स्टेटमा या कसरी जबको लागि एप्लाई गर्ने त युनाइटेड स्टेटमा, त्यसको लागि चाहिँ म आज भिडियो लिएर आएको छु। र यसको चाहिँ थुप्रै स्टेप्सहरू छ, क्राइटेरियाहरू छ र त्यो चाहिँ हामी यो भिडियोमा डिस्कसन गर्नेछौँ। सुरुमा के छ भनेदेखि रिकमेन्डेड क्राइटेरिया, एनक्लेक्स आरएन। अब युनाइटेड स्टेटमा जब गर्नु छ भने त्यहाँको रेजिस्टर्ड नर्स त हुनैपर्छ, त्यसको लागि एनक्लेक्स पास गरेको हुनुपर्छ, अपडेटेड रिज्युमी हुनुपर्छ। अनि त्यसपछि बिएलएस, पिएलएस, एसिएलएस सर्टिफिकेसन। अब यो सर्टिफिकेसनहरू पनि हुनुपर्छ भनेर त्यस्तो जरुरी छैन, छ भने धेरै नै राम्रो, छैन भने पनि पछि हामी ट्रेनिङ लिएर के गर्न सक्छौँ त, सर्टिफिकेट लिन सक्छौँ। इङ्ग्लिस प्रोफिसियन्सी ल्याङ्ग्वेज इक्जामिनेसन। अब इङ्ग्लिस प्रोफिसियन्सी ल्याङ्ग्वेज इक्जामिनेसन पनि के छ भनेदेखि इन्टरभ्यूकै बेलामा हुनुपर्छ भनेर छैन। त्यो चाहिँ के हुन्छ भनेदेखि अब हामी कुन थ्रु गइरहेछौँ, कुन एजेन्सी थ्रु गइरहेछौँ, त्यसमा पनि डिपेन्ड गर्ने गर्छ। कुनै एजेन्सीले चाहिँ जबकै बेलामा, जब इन्टरभ्यूकै बेलामा भन्छ चाहिन्छ भनेर, कुनै एजेन्सीहरूले के भन्छ भनेदेखि पछि पनि गर्दा हुन्छ है, त्यो चाहिँ डिपेन्ड गर्ने गर्छ। र यो चाहिँ हामी एनक्लेक्स पास गरिसकेपछि पछि पनि गर्दा हुन्छ। र अब हामी जबको लागि एप्लाई गर्दा कसरी एप्लाई गर्ने त, त्यसको लागि दुईवटा मेथड रहेको छ। एउटा डाइरेक्ट हायर एजेन्सी र अर्को चाहिँ एजेन्सी। यो दुईवटा थ्रु चाहिँ हामी जबको लागि एप्लाई गर्न सक्छौँ र यसको दुवैको बेग्ला बेग्लै एडभान्टेज डिसएडभान्टेजहरू रहेको छ। र डाइरेक्ट हायरमा के हुन्छ भनेदेखि डाइरेक्ट हामी कनेक्ट गर्छौँ हस्पिटलसँग र एजेन्सी थ्रु हामी गयौँ भने के हुन्छ त, अब एजेन्सीले नर्सको म्याचिङ हस्पिटल खोजिदिन्छ, चुज गरिदिन्छ कुन हस्पिटल यो नर्सको लागि म्याचिङ छ त, त्यो चाहिँ के गरिदिन्छ, हेल्प गरिदिन्छ। र डाइरेक्ट हायर थ्रु हामी गयौँ भने हस्पिटल नै हाम्रो इम्प्लोयर हुन्छ र हस्पिटलले नै हामीलाई पे गर्ने गर्छ। तर एजेन्सी थ्रु गयौँ भने एजेन्सी हाम्रो इम्प्लोयर हुन्छ र एजेन्सीले हामीलाई पे गर्ने गर्छ। अब यसमा हामी हेरौँ के छ त, यसमा एडभान्टेज र डिसएडभान्टेजहरू के के रहेको छ त। भिजा स्पोन्सरसिप, डाइरेक्ट हायरमा के छ, एजेन्सी म्यानेजेस भिजा स्पोन्सरसिप। एजेन्सीमा पनि के छ, एजेन्सी म्यानेजेस भिजा स्पोन्सरसिप। अब यो दुवैमा चाहिँ के गर्छ त, डाइरेक्ट हायरले पनि के गर्छ, भिजा स्पोन्सरसिप गर्छ र एजेन्सीले पनि के गर्ने गर्छ त, भिजा स्पोन्सरसिप गर्ने गर्छ। Initial cost, higher upfront cost for the nurses। के हुन्छ त, सुरुमा जो इनिसियल खर्च हुन्छ त्यो चाहिँ बढी लाग्ने गर्छ डाइरेक्ट हायर थ्रु गयौँ भने। र एजेन्सी थ्रु गयौँ भने के हुन्छ त, may initial cost are often covered or reimbursed by the agency। Initial जति पैसा लाग्ने गर्छ त्यो सबै के गर्छ त, एजेन्सीले नै पे गर्ने गरिदिन्छ या त उसले के गर्छ, अब हामी आफै तिर्यौँ भने पछि के गरिदिन्छ, रिइम्बर्स गरिदिन्छ। तर डाइरेक्ट हायरमा त्यस्तो हुँदैन, नर्सले आफै सबै के गर्नुपर्छ, इनिसियल खर्च आफै बेहोर्नुपर्छ। अब स्यालेरी के हुन्छ भने अब डाइरेक्ट हायरमा थोरै बढी हुन्छ, एजेन्सीमा थोरै कम हुन्छ। किनभने एजेन्सी थ्रु हामी गएको हुन्छौँ भने एजेन्सीले हाम्रो लागि धेरै गरिदिएको हुन्छ, जस्तै भिजा स्पोन्सरसिप भयो, सुरुमै हाम्रो इनिसियल कोस्टहरू पुरै हेल्प गरिदियो, कभर गरिदियो, अरू बाँकीको कोस्टहरू रिइम्बर्स गरिदियो। त्यही भएर यसमा के हुन्छ त, एजेन्सी बिचमा हुन्छ, एजेन्सी हाम्रो इम्प्लोयर हुन्छ, त्यही भएर के हुन्छ त, एजेन्सीले हामीलाई पे गर्ने गर्छ र त्यही भएर हाम्रो स्यालेरी थोरै कम हुन्छ। तर डाइरेक्ट हायर थ्रु गयौँ भने के गर्छ त, हाम्रो स्यालेरी थोरै बढी हुन्छ। Job stability, directly employed by the hospital facility। अब एजेन्सीबाट गयौँ भने इम्प्लोइड बाई the agency. अब के हुन्छ त, इम्प्लोइड हामी एजेन्सीको छौँ र एजेन्सीले नै हामीलाई पे पनि गर्ने गर्छ। जस्तै मैले सुरुमा भनेको थिएँ, डाइरेक्ट थ्रु गइरहेछ भने हस्पिटलले हामीलाई डाइरेक्ट पे गर्ने गर्छ, एजेन्सी थ्रु गयौँ भने एजेन्सीले हामीलाई पे गर्ने गर्छ। हस्पिटलले एजेन्सीलाई पे गर्छ र एजेन्सीले हामीलाई पे गर्छ। Relocation assistance, limited or no relocation। र एजेन्सी थ्रु गयौँ भने मोर फ्लेक्जिबल टु रिलोकेट। यसमा मोर फ्लेक्जिबल हुन्छ किनभने एजेन्सी चाहिँ के गर्छ त, थुप्रै स्टेट्सहरूमा चाहिँ उसले हस्पिटलहरूसँग कन्ट्याक्ट राखेको हुन्छ र जुन म्याच, जुन ठाउँमा जुन नर्सको म्याच छ त्यो अनुसारले पठाउने गर्छ। त्यही भएर यो चाहिँ के हुन्छ त, मोर फ्लेक्जिबल हुन्छ लोकेसनलाई लिएर। ट्रेनिङ सपोर्टहरू दिने गर्छ, तर फरक पर्न जान्छ, कुनै एजेन्सीले दिन्छ, कुनै एजेन्सीले दिँदैन, तर मोस्ट अफ the एजेन्सीहरूले दिने नै गर्छ किनभने बाहिरबाट आएको हुन्छ, इन्टरनेसनल नर्सेसहरू हुन्छ, अनि उनीहरूलाई त्यहाँको अब कसरी कामहरू गर्ने त, त्यहाँको इन्स्ट्रुमेन्टहरू कसरी युज गर्ने त, त्यसको लागि ट्रेनिङहरू चाहिँ दिने गर्छ। Cultural adaptation, अब डाइरेक्ट हायरमा के छ? Minimal support for cultural and transition। एजेन्सीमा may offer cultural orientation and ongoing support। अब कल्चरल एडप्टेसन के हुन्छ त? मिनिमल सपोर्ट गर्छ डाइरेक्ट हायर थ्रु गयौँ भने, तर एजेन्सी थ्रु गयौँ भने के गर्छ त? उसले अनगोइङ सपोर्टहरू गर्ने गर्छ, अरू अरूमा पनि सपोर्ट गर्ने गर्छ। जस्तै कि अब हामी कुन ठाउँमा बस्न गइरहेछौँ, त्यहाँको कल्चरल, मतलब कल्चरल एस्पेक्ट्स कस्तो छ, अनि कुन ठाउँमा बस्दा राम्रो हुन्छ, त्यो सबैमा के गर्ने गर्छ त? एजेन्सीले सपोर्ट गर्ने गर्छ। त्यही भएर मलाई एजेन्सी चाहिँ के लाग्छ त? मन पर्ने गर्छ। Hospital interview match you with potential employers early। र यसले के गरिदिन्छ त? अब थोरै छिटै हस्पिटलसँग कन्ट्याक्ट गराइदिन्छ। तर एजेन्सी थ्रु गयौँ भने थोरै लेट हुनसक्छ, किनभने यसको भिजा आउनको लागि टाइम लाग्न सक्छ। र धेरै पहिला, एक साल 2 साल पहिला नै हामीलाई हस्पिटलसँग कुरा इन्टरभ्यू गराइदियो भने अब 2 सालसम्म त विदाउट स्टाफ हुँदैन हस्पिटल। अनि त्यही भएर के गराउँछ, 6 महिना पहिले चाहिँ के गराउने गर्छ त? इन्टरभ्यू गराउने गर्छ या कन्ट्याक्ट गराउने गर्छ हस्पिटलसँग। Generally more support from agency hire rather than direct hire। र बढी सपोर्ट हामी कहाँबाट पाउँछौँ त? Agency through rather than direct hire, किनभने यसले चाहिँ भिजा स्पोन्सरसिप गर्छ, इनिसियल कोस्ट पनि बेहोर दिन्छ। त्यसपछि जस्तै कि अरू अरूले के गर्छ, ट्रेनिङ पनि दिने गर्छ, 2 महिना बस्न खानको लागि पनि खर्च दिने गर्छ, अरू कुराहरूमा पनि के गरिदिन्छ, सपोर्ट गर्ने गर्छ। त्यही भएर एजेन्सी चाहिँ बढी नै सपोर्टिभ हुन्छ। अब choosing an agency: research and choose a reputable agency with good reviews। जहिले पनि हामी के गर्नुपर्छ? रिसर्च गर्नुपर्छ र कुन राम्रो एजेन्सी हो, रिभ्युजहरू हेरेर मात्र हामीले के गर्नुपर्छ त? एप्लाई गर्नुपर्छ। They will handle most of the paper work and logistic for you। र उनीहरूले नै के गरिदिन्छ, एजेन्सीहरूले नै के गरिदिन्छ त? जति पनि पेपर वर्कहरू हुन्छ, उनीहरूले नै के गरिदिन्छ, ह्यान्डल गरिदिन्छ। Read each and everything of agreement paper before signing the contract। र जहिले पनि हामीलाई थाहा छ, बाहिर गइरहेछ भने थोरै नै थोरै दिनको कन्ट्र्याक्ट हुन्छ नै। कुनै हस्पिटलले त यति यति पैसा खर्च गरेर केही दिनमा जाने भने त्यस्तो हुँदैन। अनि कन्ट्र्याक्ट साइन गर्ने बेलामा के हुनुपर्छ भनेदेखि जहिले पनि हामी इच एन्ड एभ्री पोइन्ट राम्ररी पढेर अनि मात्र साइन गर्नुपर्छ। नेक्स्ट के छ? Direct higher. अब डाइरेक्ट हायर हामी एप्लाई गर्नको लागि कसरी एप्लाई गर्ने त? Apply online through job portal like Indeed and LinkedIn। अब यो थ्रु हामी के गर्न सक्छौँ त? एप्लाई गर्न सक्छौँ। जहिले पनि एप्लाई गर्दाखेरि के गर्नुपर्छ त? भिजा स्पोन्सरसिप एबिलिटी चेक गर्नुपर्छ, छ कि छैन भनेर। Authorized agency processing direct hire। जहिले पनि अथोराइज एजेन्सी थ्रु जानुपर्छ। यो चाहिँ चेक गर्नुपर्छ, अथोराइज छ कि छैन भनेर। जहिले पनि यो चेक गर्नुपर्छ। अब एजेन्सी थ्रुको लागि कसरी एप्लाई गर्ने त? Certified ethical recruiters who are authorized to hire nurses, जस्तै सिजिएफएनएस वेबसाइट भयो र सिजिएफएनएस सर्टिफाइड इथिकल रिक्रुटर्स, यसको मैले राखिदिएको छु लिङ्क। तपाईँहरू पनि क्लिक गरेर हेर्न सक्नुहुन्छ। म हजुरहरूलाई देखाइरहेको छु। जस्तै यसमा हेर्नु, यसमा थुप्रै सेट यहाँ लेखेको छ, सर्टिफाइड इथिकल रिक्रुटर्स। यसमा के हुन्छ त? धेरै थुप्रै एजेन्सीहरूको नाम हुन्छ, जस्तै एफ्रिकन वुड छ, एएनपी हेल्थ सर्भिसेस भयो, एभेन्ट भयो, अनि त्यसपछि कनेक्टिक्स भयो, त्यसपछि मेड प्रो इन्टरनेसनल, धेरै थुप्रै छ कि एजेन्सीहरू। यो चाहिँ रिभ्युज हेरेर कुन राम्रो हो, त्यो अनुसारले के गर्नुपर्छ त? हामीले एप्लाई गर्नुपर्छ। अब visa process। Most nurses coming to the USA will need an EB-3 visa for immigration। अब हामी सबलाई थाहा छ, अब बाहिर जानुको लागि के चाहिन्छ त? भिजा त चाहिन्छ नै। र EB-3 visa भनेको के हो त? इम्प्लोइड बेस्ड भिजा हो, जो कि स्किल्ड वर्कर्सहरूको लागि चाहिन्छ र त्यसमै नर्सेसहरू पनि पर्ने गर्छ। Your employer or agency will file a petition on your behalf। र जहिले पनि हामी त्यहाँ जाँदाखेरि अब हामी कुन थ्रु गइरहेछौँ, त्यसले भिजा स्पोन्सर गर्छ र उसले नै के गरिदिन्छ, पेटिसन फाइल गरिदिने गर्छ एजेन्सीले। अब USCIS EB-3 visa information। अब EB-3 भिजाको इन्फर्मेसन चाहियो भने मैले लिङ्क राखिदिएको छु। यो लिङ्कमा क्लिक गरेर हेर्नुभयो भने तपाईँहरूलाई सबै कुरा थाहा भइहाल्छ। अब अर्को के छ त? H-1B visa for nurses।
अब केही दिनदेखि H-1B visa पनि एप्लाई गर्न थालेको छ नर्सेसहरूको लागि पनि, जो कि के छ त, त्यसको केही क्राइटेरिया छ, त्यो फुलफिल भयो भने एप्लाई गर्न सकिन्छ। यसमा के छ? Need at least bachelor's degree, कमसेकम ब्याचलर्स डिग्री गरेको हुनुपर्छ र non immigrant visa, no green card। र यसमा चाहिँ के हुन्छ त? नन इमाइग्रेन्ट भिजा र no green card, green card पनि के हुन्छ त? हामी पाउँदैनौँ। यति हो आजको लागि। Thank you सबैजना साथीहरूलाई। म फेरि पनि नेक्स्ट भिडियो लिएर आउनेछु।